मलाई एउटा यो तान्छु, एकछिन यहाँ अड्किन्छ। हजुर, म चेक गर्छु। हालेलुया। सर्वप्रथम हाम्रो परमेश्वरलाई म धन्यवाद दिँदछु। आजको हामीलाई आशिषमय समय चाहिँ परमेश्वरले हामीलाई जुटाइदिनु भएको लागि। अनि यहाँ उपस्थित हुनुहुने अगुवाजन, पास्टर्स, एल्डर्सहरूलाई अनि लगायत डेलिगेट्स यहाँ आउनुभएका अनि मण्डली परिवारलाई विशेष धन्यवाद, किनकि हजुरहरूले हामीलाई निमन्त्रणा दिनुभयो है। यो चाहिँ परमेश्वरको आजभन्दा 2 वर्ष अगाडि एल्डरनी मम्मीले चाहिँ उत्कट इच्छा गर्नुभएको कुराहरू है, परमेश्वरले दिनुभएको दर्शन मैले एल्डरनी मम्मीलाई अनि एल्डर बुवालाई जब फ्लायर हान्नुभयो तब चाहिँ भनेको थिएँ है। उहाँले बिर्सिसक्नु भएको थियो होला, हाम्रो सुजना एल्डरनी मामाले बिर्सिसक्नु भएको थियो होला। अनि मैले भने तपाईँले म उठ्दै गर्दा ऊ मेरो श्रीमतीसँग बोल्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ आज दर्शन देखेँ दिदी, यस्तो देखेँ कि तपाईँहरू दुईजना चाहिँ मेरो घरमा आउनुभएको थियो। आज पहिलो टर्न, मलाई कस्तो अप्ठ्यारो लाग्छ अरूको घरमा जानु। It's the first time होला म उहाँको घरमा अनि हजुरहरूको घरमा आउँदाखेरि चाहिँ मलाई आफ्नै घर जस्तो लागेको। हालेलुया। अनि हजुरहरूको मण्डली परिवारलाई म विशेष धन्यवाद दिँदछु आजको के अरे विस्तृत सेवालाई भन्नाले वचनतिर जानुभन्दा अगाडि आज प्रभुको दासले वर्सिप गर्दै गर्दा भन्दै हुँदै थियो, प्रभु येशू ख्रीष्ट चाहिँ जब मर्नुभयो अनि तेस्रो दिनमा उहाँ बिउतनु भएपछि चेलाहरूकोमा देखा पर्नुभयो है। अनि उहाँलाई देख्दै गर्दा चाहिँ चेलाहरू तितर बितर भएको छ क्या ला भनेर है। अनि जब प्रभुले चाहिँ उहाँको हात देखाउनु भयो, हेर्नु तिमीहरूको निम्ति चाहिँ मैले के खाएको छु, भालाहरू हेर अझै पनि मेरोमा डोब छ, छामाइ छ। जब चेलाहरूले छामे नि तब मात्रै प्रभुलाई विश्वास गरेका छन्। हालेलुया। आज तपाईँ र म त प्रभुलाई देखेको पनि छैनौँ, तर मेरो वचन नै आज विश्वास भएको कारणले गर्दा अनि उहाँले धेरै कुरा भन्दै हुनुहुन्थ्यो है, उहाँले धेरै कुरा भन्दै हुनुहुन्थ्यो। जब हामी विश्वास गर्छौँ तब मात्रै प्रभुको झरी त्यो नदी बग्दछ। अनि विश्वास गर्नु कठिन छ प्रिय मित्र, एकदम कठिन हो है, कठिन हो। अनि कठिन यात्रा हो फेरि विश्वास भनेको। तपाईँ र म एक ठाउँ बसेर अब म विश्वास गरेँ यति भएन, हुँदैन। प्रभुको राज्यमा चाहिँ हामी सिपाही भएर खडा हुनुपर्दछ। हालेलुया। त्यही भएर के भन्दछ भन्दाखेरि हामी हिब्रू 11:1 पदले अब विश्वासी चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हालेलुया। आज तपाईँ र मैले प्रभुलाई देखेका छैनौँ, किन? हाम्रो आँखा खोलिएको छैन। तर हामी अघि वर्सिप ब्रदरले भन्दै गर्नुभएको थियो, त्यो गहिराइमा गयौँ भने चाहिँ हामी देख्दछौँ, त्यो गहिराइमा गयौँ भने हामी सुन्दछौँ, प्रभु बोल्नुहुन्छ। तर तपाईँ र मेरो जीवनबाट सेक्रिफाइस हुन चाहिँ जरुरी छ। अब सेक्रिफाइस के हो त भन्दाखेरि चाहिँ सेक्रिफाइस चाहिँ आज तपाईँलाई म छोटो गवाईबाटै जान्छु ल, म खासै दृष्टान्त पढेर सक्नु पर्यो भन्दै थिएँ। सेक्रिफाइस चाहिँ के हो भन्दा चाहिँ नि, म पहिला टर्न प्रभुलाई पाउँदै गर्दा, प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि मेरो श्रीमती स्विडेनमा हुनुहुन्थ्यो। मेरो श्रीमतीले चाहिँ मलाई भर्खर भर्खर है अब साह्रो जिस्काउने है, उमेर ढल्किँदै गएपछि आफ्नो हुन्छ नि, कोही छोरी मान्छेसँग नबोल्दा के के भन्छ है साथीहरूले, सुन्नु पनि भयो होला अब कसैले होइन। अनि पुरा जिस्काउने है, जिस्काउँदाखेरि चाहिँ अनि अब हुन्छ नि त ल गर्लफ्रेन्ड जस्तो भएर बोल्दा पनि यसो साथीहरूलाई ढाँट्ने बाटो हुन्छ भनेर मैले चाहिँ उसँग बोल्या हो है। म संसारकै कुरामा लुटपुट भएको व्यक्ति हो। शुक्रबारसम्म काम गरेर शुक्रबार बेलुकादेखि पिएको है, शनिबार बेलुकासम्म पिएर हिँड्ने व्यक्ति हो। चुरोट खैनी खाएर है, अब हुन्छ नि।
सबै कुरा गरेर हिँडेको व्यक्ति हो म। तर जिउँदो परमेश्वरलाई जब उहाँको दास, अब हेर्नुहोस् परमेश्वरको के अरे योजना हो कि म उहाँसँग बोल्छु भनेर पनि मैले बोलेको होइन, होइन, तर परमेश्वरले चाहिँ उहाँद्वारा एल्डर आमाद्वारा जुटाइदिनु भयो। अनि म बोल्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने नि, म संसारको कुरा गाउँथेँ कि अब सुन्नुहुन्छ नि है, होइन, पिएर बस्दै गर्दाखेरि त्यो लभगानाहरू सुन्नुभएको छ, अहिले म त्यो बिर्सिसकेँ त होइन, पुरै पिएर देवदास भएर बसेर चाहिँ होइन सुन्दै गर्दाखेरि त्यस्तो सुन्ने व्यक्ति त्यस्तै गाउँथ्यो कि म उहाँसँग भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो, ओहो तपाईँको स्वर त एकदमै मिठो, फेरि गाइदिनुहोस् न अरू अरू छ भने भन्नुहुन्थ्यो होइन। तर एक दिन उहाँले के भन्नुभयो भने अब हामी सङ्गति गर्नुपर्छ, म टाढा छु र पनि हामी जोडिएर चाहिँ सङ्गति गर्नुपर्छ। अनि हाम्रो आन्टी, अहिले बुद्ध आन्टीले चाहिँ उत्कट इच्छा गर्नुभएको रहेछ अन्य भाषा बोल्ने। हेर्नुहोस् है, अब म चाहिँ भर्खर भर्खरको मान्छे, अब हुन्छ नि के हामी नेपाली किताब पढ्छौँ नि होइन, क्लास 2 को कागै थिएँ क्या म। क्लास 2 को काग भनेर चाहिँ फ्याउरोले अलिअलि के के भन्यो भने उसलाई उसको मुखबाट जे छ त्यो सबै फ्याउरोले खाइदिने, ऊ जिल्ला पढ्ने जस्तो थिए है त्यतिखेरसम्म। तर हेर्नुहोस् है, जब सङ्गति हामीले स्टार्ट गर्न थाल्यौँ अनि उसले चाहिँ हामीलाई दृष्टान्त यो पढ्नुहोस् आज, योबाट के बुझ्नुहुन्छ होइन, राम्रो राम्रो दृष्टान्त पढाउनु भयो। पहिला हामीलाई के अरे प्रभुमा भरोसा गर्ने दृष्टान्त दानियलको पुस्तक होइन, अनि दाउद राजाले विजय पाएको। त्यस पछाडि उहाँले चाहिँ एउटा, म अहिले भर्स बिर्सेँ मैले, एउटा पियक्कडपन, लम्पटपन है, अनि यी कुराहरू चाहिँ हामीले, अनि संसारको अभिलाषा है, यी कुराहरूबाट चाहिँ हामी वञ्चित हुनुपर्छ भन्ने दृष्टान्त पढ्न लाउनु भएको थियो। अनि मैले जे अब जे बुझियो त्यही भन्ने मैले उहाँलाई। अनि भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, आजदेखि तपाईँले वचन पढ्नुभयो, अबदेखि पिउनु हुँदैन भन्ने वचन तपाईँले पढ्नुभयो, अब पिउनु हुँदैन। हालेलुया। अनि उहाँले भन्नुभयो पियकरपन पिउनु हुँदैन, अनि अब अभिलाषाका कुराहरू अब हामीले खराब सोचहरू दिमागमा ल्याउनु हुँदैन तपाईँले भन्नुभयो, वचनले पनि खराब सोच ल्याउनु हुँदैन भनिसकेपछि अब खराब सोचहरू, झुटो कुराहरू बोल्नु हुँदैन भन्नुभयो। हालेलुया। अनि मैले त्यहाँबाट चाहिँ मैले परमेश्वरमा उहाँहरूले प्रार्थना गरेको, अब यस्तो अन्य भाषामा डिपली प्रार्थना गर्नुहुन्थ्यो, त्यहाँबाट मलाई त्यो प्रार्थनाको लत लागेपछि चाहिँ मैले सबै कुरा त्यागेर गएँ। हालेलुया। जब तपाईँले उत्कट इच्छा गर्नुहुन्छ तब प्रभुको उपस्थिति हामी पाउँदछौँ। हालेलुया। जब हामी प्रभुको उपस्थिति पाउँदछौँ, तपाईँले नसक्ने कुरा, नसोचेको कुराहरू पनि प्रभुले काम गर्नुहुन्छ, तपाईँलाई स्थिरतामा ल्याउनुहुन्छ। हालेलुया। किनकि यहाँनिर मैले यही कुरा ल्याएको थिएँ जकायसको पुस्तकबाट। जकायस चाहिँ के अरे हजुरहरूले निकाल्नुभयो भने लुकाको 19 पद, यहाँ चाहिँ जकायस हजुरहरूले हेर्नुभयो भने जकायस चाहिँ यति धनी मान्छे छ के है। बाइबलको पुस्तकले भन्दछ जकायस एकदम धनी मान्छे छ। भन्नको मतलब ऊ मेहनती मान्छे छ, उसले पैसा चाहिँ कमाएको छ अनि ऊ संसारमै लुटुपुटु भएको छ, तर उसको आत्माको आँखा चाहिँ बन्द थियो। हालेलुया। जसरी म अहिले उभिरहेको छु नि, त्यो बेलामा मेरो आत्माको आँखा बन्द थियो। म काम गर्थेँ, एकदमै धेरै काम गर्ने व्यक्ति हो। पिउन चाहिँ पिउने नै हो, फेरि हेर्नुहोस् है, पिउन नपिउने होइन, पिउने हो म, एकदम धेरै पिउने हो, तर काम पनि उति नै गर्ने हो है। तर मैले साँचो प्रभुलाई चाहिँ नचिनेको कारणले गर्दा, नबुझेको कारणले गर्दा म जकायस जस्तै थिएँ। तर जब मैले सङ्गतिको लतमा म परेँ, भन्नको मतलब परमेश्वरलाई प्रशंसा गर्दै उहाँको वचनलाई मैले जब बुझ्न थालेँ, जब चिन्न थालेँ, तब मैले जकायस जस्तै उत्कट इच्छा गर्न थालेँ। यहाँनिर के अरे जकायसको पुस्तकले के भन्दछ हेर्नुहोस् है, म पढ्नेछु, तपाईँहरू सुन्नुहोस् है।
येशू यरीहोमा प्रवेश गरेर त्यसबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। हेर्नुहोस् त, उहाँ चाहिँ के थियो, पुड्को भएको कारणले देख्न सकेनन्। किन भन्दाखेरि चाहिँ मलाई लाग्छ जकायसले पनि प्रभुको कुराहरू सुनेको थियो होला, प्रभुको कुराहरू। अब त्यतिखेर प्रभु त सुपरस्टार हुनुहुन्थ्यो नि, कति भिडले पछ्याउँथे। त्यो सुन्दै गर्दाखेरि चाहिँ जकायसको हृदयमा चाहिँ पवित्र आत्माले काम गर्दै हुनुहुन्थ्यो। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि प्रभुलाई देख्ने, अब म प्रभुलाई हेर्नु पर्यो, कस्तो हुनुहुँदो रहेछ त प्रभु यीशु जो संसारमा चाहिँ यस्तो आश्चर्य काम गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ त प्रभु भनेर चाहिँ उसले एकदमै उत्कट इच्छा गरेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ है। तर उनी पुड्को भएको कारणले गर्दा उनले देख्न सकेनन्। हेर्नुहोस् है, उसले पुड्को भएको कारणले, तर उसले हार खाएको छैन। म पुड्को भएँ, अब म देख्न सक्दिनँ, यो भिडमा लात्ता खाएर म फर्केर हुन्छ नि, लात्ता खाँदै खाँदै के जानु, अब म फर्केर जान्छु भनेर कहिले उसले भनेन। तर उसले के भन्यो हेर्नुहोस् है, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अजिरको रुखमा चढे, किनकि येशू त्यहीँ बाटो भएर जान लाग्नु भएको थियो। हालेलुया। आज तपाईँ र म हेर्नुहोस्, आज तपाईँ र म कति समयमा हामीलाई दुःख आइरहेको हुन्छ, कष्टहरू आइरहेको हुन्छ, हामी थाक्दछौँ। तर अहिले यहाँनिर वर्सिप गर्दा भन्दै हुनुहुन्थ्यो नि, तपाईँ हामी चाहिँ जीवनको परमेश्वरको नदी बगाउनु छ भने तपाईँ र म उभिनुपर्छ। तपाईँ र म त नदेखेको परमेश्वरलाई भरोसा गर्नुपर्छ। तपाईँ र म त घुँडा टेक्नुपर्छ। You don't have to say, कमाएर तपाईँ यहाँ अगाडि आएर पुरा प्रभु मलाई मैले यस्तो गरेँ त्यो भन्नु पर्दैन। तपाईँ हृदयबाट नि तपाईँ हृदय फुटाउनुहोस् न। तपाईँ बस्दै गर्दा पनि परमेश्वरले तपाईँको हृदयबाट जानिरहनु भएको हुन्छ क्या, मेरो छोरा मेरो छोरी चाहिँ मेरो सामु आउँदैछ। हालेलुया। अब जकायसले के भन्दैछ भन्दाखेरि म पुड्को भएँ, म सक्दिनँ, अब प्रभुलाई म हेर्न पनि सक्दिनँ, किनकि यो भिडले मलाई रोकिरहेको छ भनेन नि। यो बाधा आउँदै गर्दा पनि यो बाटो भएर आउँदाखेरि म हेर्नेछु भनेर ऊ चाहिँ के भएको छ, चढेको छ। त्यो रुख चढ्नु भनेको चाहिँ नि आत्मामा बढ्नु। ऊ उँधो झर्नु थियो भने चाहिँ ऊ गिरेको हो है। सपोज तपाईँ र म आत्माको लेभलमा यति बढेका छौँ, आज बढ्यो, हिजो भन्दै हुनुहुन्थ्यो पास्टर बुवाले पनि है, रिभाइभल आयो आज, किन सबैलाई नयाँ प्रकाश आउँदछ। रिभाइभल भनेको हामी टाढोबाट आयौँ, हामीले के बोल्छौँ, किनकि भिन्न भिन्नै प्रकाशमा हो नि त होइन। हामी नयाँले बोलेको पहिलो टर्न आएको नयाँ रिभाइभल हो, सबैलाई नयाँ प्रकाश आउँदछ अनि त्यो काम हुँदछ। त्यसको 2 दिन पछाडि सेलाएर गयो भने काम छैन प्रिय मित्र, काम छैन। किनकि आज जकायसले जस्तो हामीले घुँडा टेकिनौँ भने प्रभुको उपस्थिति पाउनु गाह्रो छ। किनकि हाम्रो बिचमा चाहिँ नि काँडै काँडा छ कि, काँडै काँडा छ प्रिय मित्र। जकायसले जस्तै अब हामीले अगाडि काँडा देखिरहेको छ भने हामी जान डराउँछौँ क्या, तर परम प्रभु परमेश्वरलाई हामी हेरेर जान्छौँ भने चाहिँ तपाईँ र मेरो इच्छा पुरा गर्नुहुनेछ। हालेलुया। किनकि जब जब हामी परमेश्वरको उपस्थितिलाई थाहा पाउनको लागि उहाँको उत्कट इच्छा गर्न चाहिँ जरुरी छ। जब हामी उत्कट इच्छा गर्दछौँ उहाँको उपस्थिति हामीलाई प्राप्त हुँदछ। जब उहाँको उपस्थितिलाई हामी प्राप्त गर्दछौँ तब हाम्रो जीवन परिवर्तन हुँदछ। मैले जब परमेश्वरको अन्य भाषालाई मैले प्रयोग गर्न थालेँ, जब म प्रार्थनामा एकदमै गहिरिन थालेँ, तब मलाई यो जहाँ रक्सी चुरोटहरू छोड्नको लागि केही जस्तो पनि लागेन, एकदमै सजिलो तरिकाले छोडेको। तर दोहोरिँदै गर्दा पनि, मैले हिँड्दै गर्दा पनि, मैले पिइरहँदा पनि है, मैले पिइरहँदा पनि वक्ताहरूलाई चाहिँ यसरी भन्नुहुँदो रहेछ है। मैले अहिले जानेको त्यतिखेर जानेको, उहाँ एल्डर आमासँग गफ गर्न जानुहुन्थ्यो क्या, मलाई छोडेर, मलाई चाहिँ निकालेर जानुहुन्थ्यो के। अनि पछाडि भन्नुभयो, म तपाईँलाई पछाडि भन्छु किनकि तपाईँ अहिले साधारण हुनुहुन्छ, आत्माको कुरा जान्नुहुन्न। अनि भन्यो भने तपाईँलाई अहिले तपाईँ के अरे हुन्छ नि, तपाईँलाई टेन्सन हुन्छ, तपाईँ पछाडि जानुहुन्छ, पछाडि भन्छु भन्नुहुन्थ्यो क्या। त्यतिखेर मलाई थाहा थिएन।
अनि त्यतिखेर म चाहिँ पिएर बस्थेँ के, बुझ्नुभयो नि। तर बन्द कोठाको कुराहरू चाहिँ, अदृश्यका कुराहरू चाहिँ परमेश्वरले बताइदिनुहुन्छ। हालेलुया। आज वक्ताहरूद्वारा बताइदिनुहुन्छ है। वक्ता भन्दा तपाईँले पपुलर वक्ता मात्रै खोज्नु पर्दैन नि। दाउदको लागि पपुलर वक्ता आउनुभएको थिएन, नातान अगमवक्ता, सानो अगमवक्ता आउनुभएको थियो है। अनि उहाँले परमेश्वरले चाहिँ वार्निङ दिनुभएको थियो, ए त मेरो हृदयको मान्छे त होस्, तर तैँले धेरै गल्ती गर्दैछस्, खबरदार गर्नुभएको थियो। त्यसैले मलाई के पछाडि मलाई भन्नुभयो, तपाईँ यति पिएर के अरे हुन्छ नि बसेर पनि मलाई ढाँट्नुहुन्थ्यो, तर परमेश्वरलाई चाहिँ ढाँट्न सक्नुहुन्थेन, त्यही भएर म तपाईँलाई छोडेर जान्थेँ र एल्डनी आमालाई भन्थेँ भनेर भन्नुहुन्थ्यो कि। हालेलुया। तर हेर्नुहोस् है, जकाइसको जस्तै मैले उत्कट इच्छा गरेको कारणले गर्दा परमेश्वरको उपस्थिति मैले प्राप्त गरेको थिएँ, परमेश्वरको आवाजलाई पनि सुनेको थिएँ। अब आवाज सुन्नु एकदम कठिन हो कि। धेरै मान्छेहरूले भन्छ परमेश्वर डजन्ट म्याटर, मान्छेले के भन्छ त्यसमा होइन कि, अदृश्यको परमेश्वरलाई तपाईँ के चढाउन सक्नुहुन्छ त्यो म्याटर गर्छ। हालेलुया। अनि मान्छेले के के भनेर है मान्छेले नि खैला बैला गरिदिन्छ। तपाईँ वचन पढ्नु भएन भने त, परमेश्वरमा गाडिनु भएन भने त तपाईँ फु हुनुहुन्छ, तर त्यसले म्याटर गर्दैन। परमेश्वरले तपाईँको हृदयबाट के चाहनुहुन्छ त्यो तपाईँले अगाडि मात्रै राखिदिनुहोस् न। उहाँलाई चाहने होइन नि त, अब्राहमको नानी चाहिएको थियो र थिएन नि, तर अब्राहमको हृदय चाहिँ कता छ भनेर परमेश्वरले जाँचिरहनु भएको थियो। हालेलुया। आज त्यही जस्तो है, त्यसरी नै मलाई पनि मैले यति धेरै होइन संसारमा मेरो जीवन बिताएको कारणले गर्दा अनि प्रभुको दासले छोरीले मैले अब मेरो श्रीमती अहिले चाहिँ त्यतिखेर चाहिँ उहाँले पनि मलाई परमेश्वरको राज्य देखाउनको लागि मात्रै बोल्नु भएको रहेछ। म पनि उहाँलाई चाहिँ ठिकै छ नि त, मेरो साथीहरूबाट बच्नको लागि मात्रै मैले उहाँलाई जोडेको थिएँ खासैमा चाहिँ है। तर एक दिन यस्तो दिन आयो कि है, यस्तो दिन आयो त्यो परमेश्वरको शक्तिले मलाई छुटकारा दिँदै गर्दाखेरि होइन, ती बन्धनहरूबाट म छुटकारा हुँदै गर्दाखेरि मलाई एकदमै दुष्टले चाहिँ होइन त्यो छोड्न नमानेको भनौँ न, अब लत लागिरहेछ, लतलाई छोड्नको लागि छोड्दै गर्दाखेरि कस्तो हुन्छ, रनभन हुन्छ, एकदमै के गरौँ के गरौँ हुन्छ नि। त्यस्तै म एकदमै मर्ने स्थितिमा पुगेको थिएँ, एकदमै मर्ने स्थितिमा। मैले मेरो के अरे त्यतिखेर चाहिँ न सुत्न सक्थेँ न उठ्न सक्थेँ होइन। आत्माको कुरा त्यतिखेर मैले चाल पाएकोले कारणले गर्दाखेरि है, म अहिले तपाईँ हिजो मैले एल्डर बुवासँग पनि गफ गर्दै थिएँ होइन, त्यसरी भने। अनि कस्तो भयो भने चाहिँ अब सुत्दैछु है, म जसलाई प्रार्थना गरी माग्छु उही मान्छे बोल्छ, अब के भन्ने, सुत्दैछु, मेरो आँखा झ्याप्पो पार्दैछु, म निदाएको पनि छुइनँ, यस्तो आउँछ, गडडा आउँछ के त्यो थाहा भइरहेको हुन्छ आफूलाई। म नसुत्न सक्छु नउठ्न सक्छु। मैले प्रभुलाई नै भनेको, अब म तपाईँ जिउँदो हुनुहुन्छ, मैले जाने प्रभु, अब म संसारमा जानु छैन, मलाई उठाइदिनुहोस्। मैले 3 दिनसम्म मैले न म सुतेँ न मेरो अहिले हुनेवाला श्रीमतीलाई सुत्न दिएँ। फोनमा जोडिएर यति मेरो लागि प्रार्थना गर्नुभयो, एल्डर आमाले पनि प्रार्थना गर्नुभयो होइन। त्यसको 3 दिन पछाडि चाहिँ मलाई छुटकारा दिनुभएको थियो परमेश्वरले। हालेलुया। मैले यहाँबाट तपाईँहरूलाई बताउन चाहेको चाहिँ नि, जब हामी परमेश्वरमा भरोसा गर्छौँ त्यो बेला मैले अब होइन म नसक्ने रहेछु भनेर म फर्किनु थियो भने फर्केको फर्केँ, बुझ्नुभयो नि। तर मैले परमेश्वरको जीवित परमेश्वरलाई देखेको कारणले गर्दा, उहाँको आवाजलाई सुनेको कारणले गर्दाखेरि चाहिँ म जान सकिनँ। आज तपाईँ र म पनि परमेश्वरलाई चाहिँ दिलो ज्यानले हेर्नु चाहिँ आवश्यकता छ। आज जसरी जकासले दिलो ज्यानले खोजेको छ नि होइन, अनि जब उसले दिलो ज्यानले खोज्यो नि है, उसको उत्कट इच्छा राखेर खोजेपछि परमप्रभुले के गर्नुभयो, उपस्थिति दिनुभएको छ। अनि यहाँ भन्नुभएको छ, जब येशू त्यहाँबाट आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। हेर्नुहोस् त, मलाई त्यति साह्रो परिरहेको थियो, तर मैले परमेश्वरलाई छोडेको थिएन। मैले परमेश्वरलाई के भन्दै थिएँ, अब म सक्दिनँ प्रभु, तर पनि म संसारमा जान सक्दिनँ, किनकि तपाईँ सत्य हुनुहुन्छ। किनकि तपाईँ सत्य भएको कारणले गर्दा अब मलाई के गरिदिनुहोस्, उठाइदिनुहोस्। त्यसरी मैले भरोसा राख्दै गर्दा उहाँले चाहिँ मलाई के गर्नुभयो, छुटकारा दिनुभयो। हालेलुया। त्यसरी नै हेर्नुहोस् है, जकायसले पनि त्यति उत्कट इच्छा गरेको कारणले गर्दा, हृदयबाट उसले खोजेको कारणले गर्दा परमेश्वरले चाहिँ के गर्नुभयो, परमप्रभु परमेश्वरले उपस्थिति दिनुभयो। जब प्रभुले उपस्थिति दिनुभयो, त्यहाँबाट उँधो तपाईँले पढ्नुभयो भने जकायसको हृदय नै परिवर्तन भएको छ। हालेलुया। जकायसले के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, जकायसले के भनेको छ, तब जकायसले प्रभुको दया देख्यो, के हो, प्रभुको करुणा देख्यो है। प्रभुले मैले उत्कट इच्छा गरेँ भने त प्रभुले मलाई उपस्थिति दिनुहुँदो रहेछ। प्रभुको प्रेम देखेर चाहिँ जकायसले के भनेको छ, प्रभु मैले यदि कसैको लिएको छु भने, हेर्नुहोस् है, जकायसले पश्चाताप गर्दैछ, अब मैले कसैको पैसा लिएको छु भने म त्यसको 4 गुणा फिर्ता दिनेछु। हालेलुया। आज तपाईँ र मैले के गर्दैछौँ त? तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ तल हुँदैछौँ भने हामी अरू अरूलाई खोज्छौँ, हो खोज्नु पनि पर्छ, तर तपाईँ र मेरो उत्कट विश्वास पनि त्यहाँनिर प्रकट हुनु चाहिँ आवश्यकता छ। तपाईँ र मेरो पुरा विश्वास प्रकट भएन भने हेर्नुहोस् है, तपाईँ कहीँ यात्रामा जानुहुन्छ, अर्कोले चाहिँ ठुलो धेरै पानी बोकेको छ भने तपाईँ चाहिँ यति पानी बोक्नुहुन्छ, अनि त्यो पानी सकेपछि खालि अर्काको मागेर मात्रै त हुँदैन नि त। वक्ताले पनि तपाईँलाई एक ताल आउँछ, दुई ताल आउँछ, उहाँको विश्वासले परमेश्वरले काम गर्नुहुन्छ। तर तपाईँलाई जीवनकालमा परमेश्वरमा भरोसा गर्नको लागि तपाईँको विश्वास चाहिन्छ। हालेलुया। आज जकायसले पनि के गरेको छ भन्दाखेरि उत्कट विश्वास गरेको छ, एकदमै विश्वास गरेर परमप्रभुको उपस्थिति प्राप्त गरेको छ। जब उसले परमप्रभुको उपस्थिति प्राप्त गर्यो, ऊ शक्तिशाली भएर के भन्दैछ, कसैको मैले कुनै कुराबाट कसैको मैले धेरै पैसा ल्याएको छु भने म 4 गुणा फिर्ता दिनेछु। हालेलुया। आज तपाईँले मैले पनि भन्न सक्नुपर्छ, प्रभु म काहीँ तपाईँबाट टाढा भइरहेको छु, कसैलाई मैले हृदय दुखाइरहेको छु भने प्रभु म यसै घडी तपाईँको सामु आएर क्षमा माग्दछु। जब तपाईँ स्वीकार्नुहुन्छ नि, प्रभुले त्यति नै खेर अँगाल्नुहुन्छ। के तपाईँको नानीले केही बिगार्दाखेरि तपाईँले त्यो नानीले स्वीकार्नुभयो भने के गोद्नुहुन्छ? गोद्नुहुन्न नि, अँगाल्नुहुन्छ नि। ठिक छ नानी, त्यस्तै हो क्या हाम्रो प्रभुले चाहिँ अँगाल्नुहुन्छ झ्याप्पै, उडन्ते पुत्रलाई झ्याप्पै अँगाल्नु भयो नि होइन। अनि त्यहाँबाट के गर्नुभयो, सबै वस्त्र परिवर्तन गरिदिनु भयो अनि नयाँ बनाउनु भयो। त्यहाँ करारको कुराहरू हुन्छ, म तपाईँलाई करारको कुराहरू चाहिँ भन्दिनँ है। हालेलुया। अनि सर्वप्रथम हाम्रो परमेश्वरलाई चाहिँ त्यही भएर हामीले एकदमै धन्यवाद साथ खोज्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुँदछ। अनि त्यो परिवर्तन एकछिन दुई छिनको लागि मात्रै होइन, कन्सिस्टेन्सी राख्नु र गिर्नुमा चाहिँ फरक छ है, बुझ्नुभयो नि। 7 रुपियाँमा 7 वर्ष काम गर्नु र 7 वर्ष पछाडि 20 रुपियाँ हुनुमा धेरै डिफ्रेन्सेस छ नि होइन। त्यस्तै इन्क्रिमेन्ट हुन चाहिँ, बढ्नु चाहिँ आवश्यकता छ। भनेको चाहिँ प्रभुमा भरोसा गरेर प्रशंसाद्वारा वचनद्वारा हामी एकदमै विश्वासमा दरिलो हुन चाहिँ आवश्यकता छ। हालेलुया। अनि त्यो कुरा हुनको लागि चाहिँ हामीले परमेश्वरमा आफ्नो समय चाहिँ दिनुपर्छ। मैले पनि एकदमै म हिँड्दा बस्दा उठ्दा मात्रै नभएर प्रार्थनाद्वारा पनि परमेश्वरलाई म समय दिँदछु। हालेलुया। अहिलेसम्म अनि मेरो श्रीमती झन् सेवाकाईको हो, सेवाकाईमा पनि मैले अलिअलि डिनाएबल गरेको थिएँ होइन। कति कुराहरू भन्न नमिलेको कारणले गर्दा समयको के अरे ऊ अनुकूलताले गर्दाखेरि मैले भनिरहेको छुइनँ, तर कुनै बेला फेरि समय पाएको बेलामा म हजुरहरूलाई भन्नेछु त्यो गवाहीहरू पनि होइन। प्रभुले चाहिँ नि इन्स्ट्यान्ट मिराकल गर्नुहुन्छ। मेरो बिहेको तपाईँहरूलाई भन्नुभयो भने मेरो बिहे सेटअप भयो, हेर्नुहोस् है। अब फेरि बिहे पनि हेर कस्तो छ के, हामी बोल्दै गर्दा प्रभुको दास त्यत्तिकै पाइँदैन नि त। बोल्दै गर्दा उसले प्रार्थना गरिछिन्, प्रभु अब मेरो करङ हो कि होइन त? हेर्नु है, मलाई पछाडि भनिन्, प्रभु मेरो करङ हो कि होइन त? यदि तपाईँले जुटाइदिनु भएको करङ हो भने मलाई के गर्नुहोस्, आवाज दिनुहोस् या दर्शन दिनुहोस्। अनि उसलाई दर्शन दिनुभएछ प्रभुले, हो तेरो करङ। अब फेरि हेर्नुहोस् है, फेरि अब म हुन्छ नि विश्वासमा बढ्दै गएपछि कस्तो आउँछ त सतावटे नै। अरूहरूले भन्नुभएछ तिमी त परमेश्वरको दास, यति बढेको मान्छे होइन, यति अगाडि बढेको मान्छे, त्यो भाइ त जहाँ रक्सी खाएर चुरोट खाएर पुरै पर हिँडिरहेको हुन्छ, रातो रातो आँखा पारेर है, हान्ने गोरु जस्तो हिँडिरहेको हुन्छ, कसरी बिहे गर्छौ? ल हेर्नुहोस्, मैले सुनेको छु, अब बोल्नु भएको छैन हो, मैले बोल्न किनकि मैले वचन सुनेको थिएँ क्या, प्रभुको दासको छोराको वचन सुनेको थिएँ। त कहिलेकाहीँ वचन सुन्नुहोस् है, यस्तो वचनहरू चाहिँ काम लाग्छ नि। म कहिलेकाहीँ फेसबुक हेर्दै गर्दा यसो पढाउँदै गर्दा वचन आयो क्या, एकदमै तपाईँलाई त्यस्तो सतावट आउँदैछ भने तपाईँ के गर्नुहोस्, फास्टिङ गर्नुहोस्, कसैलाई पनि नभन्नुहोस्, परमेश्वरलाई मात्रै भन्नुहोस् भन्नुभएको थियो कि। परमेश्वरले आफै लडिदिनुहुन्छ। मैले कहिले जवाब दिइनँ है। मेरो परिवारबाट पनि त्यस्तो हुन्छ नि, कम्प्लेन गइरहेको थियो, ऊ फेरि कसलाई भन्नु न, उसलाई पो हेर्नुहोस् है। अनि अब यहाँ हेर्नुहोस् त, यहाँ आउँदाखेरि सबैलाई चिन्नु भएको रहेछ होइन, उहाँ पनि त्यस्तै छ फेरि। अनि त्यो भाइ त यसरी हिँडिरहेछ, कसरी बिहे गर्छ अब, तिमी त प्रभुको दास, त्यो पनि एनोइन्टिङ भएको होइन, एनोइन्टिङ भएको। अनि प्रभुले त तिमीलाई त ठाउँ ठाउँमा लाने, तब तिमी त अभिषेक त जन, कसरी अब यस्तो भाइसँग तिमी गर्छौ त? अनि उसले त भन्छ नि अब म त तपाईँसँग गर्दिनँ अब। फेरि प्रभुलाई भनेछिन्, हेर्नु है, मैले रियल कुरा भन्दैछु तपाईँहरूलाई है। फेरि प्रभुलाई के भनेछिन्, प्रभु यस्तो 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 केटा रहेछ, तपाईँले त अब मलाई करङ जुटाइदिनु भएको छ, तर यस्तो रहेछ, म कसरी बिहे गरौँ त, म कसो गरौँ त प्रभु भन्दै गर्दाखेरि होइन, म त अब बिहे गर्दिनँ, म त बिहे गर्दिनँ, मलाई त मन परेन, म बिहे गर्दिनँ भन्दै गर्दा चाहिँ प्रभुले उसलाई इन्स्ट्यान्ट दर्शन दिनुभएको। यति हरियो रुख, बुझ्नुभयो नि, यति हरियो रुख, यति सक्लो रुख चाहिँ बिचैमा डङ्गै भाँचिएको। अनि उसले प्रभुलाई सोध्दै गर्दा, प्रभु यो चाहिँ के हो त भन्दाखेरि, यदि मैले जुटाएको करङ तैँले रुचाइनस् भने, यदि मैले जुटाएको करङ तैँले स्वीकारिनस् भने तेरो जीवन चाहिँ यस्तै हुनेछ, या त बिहे गरेको व्यक्तिसँग केही न केही हुनेछ। प्रभुले त्यसो भनेपछि चाहिँ उसले मलाई स्वतः स्वीकारेको। हालेलुया। हेर्नुहोस् है, फेरि कस्तो अर्को कुरो तपाईँलाई भनिहाल्छु है। म यस्तो अब छोरी मान्छेसँग त्यति इन्टरेक्ट नगर्ने व्यक्ति, मलाई I love you भन्नको लागि 8 घन्टा 9 घन्टा लागेको। हेर्नु है, अब यो लभमा बस्नु हुँदैन है। प्रभुको छोराछोरी भएपछि चाहिँ लभमा बसेर एफियरमा बस्ने कुरो होइन। प्रभुले के अरे यो चाहिँ व्यभिचारको कुरा आउँछ, तपाईँहरूलाई म उता जाँदिनँ। त्यही भएर उसले चाहिँ मलाई तपाईँ मेरो बिहे गर्ने हो भने अहिले हो भनिदिनुहोस्, नभए होइन भने होइन भनिदिनुहोस्, म I'll be cut up. Hallelujah. मैले अहिले यहाँ यङ मान्छेहरू भइरहेको कारणले गर्दा मैले भनेको है, प्रभुको यदि तपाईँहरू छोराछोरी हुनुहुन्छ, बाइबल राम्ररी पढ्नु भएको छ भने होइन, रिलेसनमा तपाईँहरू लामो नबस्नुहोस्। यदि प्रभुको करङ हो भने यो be married right away, या भविष्यमा पनि परमेश्वरले उही नै जुटाइदिनुहुन्छ के। मैले त हेर्नुहोस् त, नसोचेको भनिरहेको छु त अघि नै, नसोचेको, अब कसले सोचेको छ र होइन, मैले पनि नसोचेको प्रभुले जुटाइदिनु भएको कुरा अहिले मैले सत्य कुरा भन्दैछु हजुरहरूलाई। अनि त्यही भएर जब जब हामी परमेश्वरलाई दिलो ज्यानले प्रेम गर्छौँ र उहाँको उपस्थितिलाई हामी खोज्छौँ भने चाहिँ हाम्रो जीवन परिवर्तन हुँदछ, हाम्रो जीवन प्रार्थनाको जीवन हुँदछ, हाम्रो जीवन नम्रताको जीवन हुँदछ, हाम्रो जीवन धार्मिकताको जीवन हुँदछ। हामी सबै कुरामा प्रभुलाई भरोसा गर्दछौँ अनि भन्छौँ प्रभु तपाईँ हुनुहुन्छ। उहाँको एउटा कार्ड आउनु थियो कि है, ग्रिन कार्ड आउनु थियो, म यो कुरो नभनौँ भनेको थिएँ होइन, ग्रिन कार्ड आउनु थियो है। अब प्रेसिडेन्ट यहाँनिर चेन्ज हुँदै थियो होइन, अनि धेरै कुरा स्पेकुलेसन भइरहेको थियो होइन।
निर्णयका कुराहरूमा चाहिँ अलिकति बाधा आउने रहेछ भन्ने कुरा भइरहेको थियो। त्यतिखेर पनि मेरो मण्डलीहरू चाहिँ आत्तिरहेका रहेछन्। हेर्नुहोस् है, आत्तिरहेका, मेरो घर परिवार त आत्तिरहेका रहेछन्, मलाई थाहा छैन, उसलाई थाहा छैन। होइन, मैले चाहिँ सङ्गतिमा भन्थेँ, आज भाइ कस्तो छ भन्नुहुन्थ्यो कि पास्टर बुवाहरूले सोध्नुहुन्थ्यो, अनि ठिकै छौँ त, अनि बहिनीको प्रोसेसिङ कस्तो छ भनेर सोध्नुहुन्थ्यो। ए प्रोसेसिङ तपाईँ छोड्नुहोस् न, यहाँको के अरे डेलिगेटहरूभन्दा माथि चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसो भनेको हेर्नुहोस् है, त्यसो भनेको धेर पनि गएको थिएन होला, मलाई लाग्छ सायद हामीले त्यसो भनेको 2 महिना कसो गएको थियो होला, ग्रिन कार्ड हातमा आएको थियो। हालेलुया। हामीले इन्टरभ्यू दिनु पनि परेन, उसले इन्टरभ्यू दिनु पनि परेन। फेरि कस्तो भने नि हेर्नु नै, भाँजो हालिदिन्छन् क्या बिचमा। अब तपाईँको इन्टरभ्यू भएको बेलामा एउटा कुरो मिस गर्नुभयो भने क्यान्सल। ल हेर्नुहोस् है, अब दुष्टले त्यसरी ल्याउँछ होइन। अनि अब दुईजना बसेर फेरि के गर्नु पर्यो, घोडामा टेकेर प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले योजनामा ल्याउनु भएको छ, तपाईँको इच्छा छ र यहाँ योजनाद्वारा ल्याउनु भएको हो भने तपाईँले काम गर्नुहुनेछ। हामीले यसरी नै घोषणा गऱ्यौँ। मत्ती 21:22 पद अनुसार प्रभु हामी घोषणा गर्दछौँ है। मर्कुस 11:24 पद अनुसार प्रभु हामी घोषणा गर्दछौँ, तपाईँको इच्छा सबैभन्दा माथि छ। जसरी पावल र सिलासले त्यो दुःख र कष्ट हेरेन नि होइन, त्यो नहेरिकन उनीहरूले चाहिँ के गरेका छन्, परमेश्वरलाई धन्यवादको प्रशंसा गर्दै गर्दा ती बन्धनहरू डङ डङ तोडिएको छ। यस्तरी तोड्नु भएको छ नि। अब हामी अहिले भन्दा चाहिँ फिसिक्क भन्छौँ क्या, तर त्यो तोडिनमा कस्तो छ भन्नु न, भूकम्पले डङ डङ तोडिदिनु भएको छ होइन, आधीबेरी जस्तो परमेश्वरले त्यसरी नै ती सबै बन्धनहरू चाहिँ आधीबेरीद्वारा तोडिदिनु भयो। अनि परमेश्वरले के गर्नुभयो, बिना इन्टरभ्यू ठक्कै ग्रिन कार्ड दिनुभयो। अनि मैले गएर मेरै पास्टर एल्डर्सहरूलाई हेर्नुहोस् यसरी आएको छ भन्दाखेरि छक्क पर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको छ। हालेलुया। त्यसै कारण जब हामी विश्वासमा बढ्दछौँ तब हामी परमेश्वरको महिमालाई चाहिँ देख्दछौँ। आज हामी हेर्छौँ भने है, जब परमेश्वरको महिमालाई देख्दछौँ भनेको चाहिँ नि तपाईँ र मलाई चाहिँ परमेश्वरले बिल्डअप गर्नुहुन्छ। बुझ्नुभयो? परमेश्वरले तपाईँ र मलाई चाहिँ बनाउनुहुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, तपाईँहरूलाई म के अरे गर्छु ल, अङ्ग्रेजीमा प्रार्थना गर्दा बढी जस्तो युज गर्छु यो भनाइलाई। Lord melt us, mold us, fill us and use us. प्रभु मलाई के गर्नुहोस्, खार्नुहोस्। तपाईँ कुमाले हुनुहुन्छ, मलाई खार्नुहोस्, तपाईँको आकारमा मलाई बनाउनुहोस्। आज तपाईँहरू म हेर्छौँ भने है, हेर्छौँ भने जब हामी विश्वासमा दह्रो हुन्छौँ भने तपाईँ र म मोजेस जस्तो हुन्छौँ। जब हामी विश्वासमा दह्रो हुँदै गएपछि चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई अधिकार गर्ने शक्ति दिनुहुन्छ। अनि अधिकार मात्र होइन, यसरी हेर्नुहोस् त, पास्टरहरू हुनुहुन्छ, एल्डर्सहरू हुनुहुन्छ, डेलिगेटहरू यहाँ हुनुहुन्छ, यहाँ आउँदै गरेका व्यक्तिहरूलाई लिड गर्दै हुनुहुन्छ। के को लागि त भन्दाखेरि परमेश्वरको राज्यको लागि। हालेलुया। के चाहिँ भनेको हामी आत्माको लेभलबाट एकदेखि दोस्रो महिमालाई प्राप्त गर्दै गएका हौँ है। पावलले पनि यही कुराहरू गरेको छ। पावलले पनि विश्वासमा पहिला पावलले त्यस्तो साह्रो प्रभुलाई है दुःख दिएको थियो, तर पछाडि ऊ सावल भइसके पछाडि चाहिँ उसले के गरेको छ, उसले दिनो ज्यानले प्रभुलाई महिमा दिएको छ है। पावलले के भन्दछ कोरिन्थीको पुस्तकमा, मलाई सतावट आए म अझै परमेश्वरको प्रशंसा गर्नेछु। हालेलुया। आज तपाईँ र म विश्वासको तगारोमा उभिँदै गर्दा हामीलाई धेरै बाधा, धेरै सतावट आउँछ। अनि धेरै मानिसहरूले चाहिँ के भन्दछन् हामीलाई, सक्दैनस्, हुँदैनस्, है हुँदैन, यो चाहिँ अब हुँदै हुँदैन, यस्तो मान्छे उभिरहेको छ। तर त्यो मान्छेको हृदय चिर्ने पनि हाम्रै परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। हुन्छ, आजको वचनलाई म यहीँ राख्दै यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। रिभाइभल चाहिँ क्षणिकको लागि हुन्छ नि, हाम्रो जीवनमा चाहिँ आत्माको लेभललाई बढाउँदछ। तर त्यो आत्माको लेभललाई बढाउँदै लानमा चाहिँ तपाईँ र हाम्रो उत्कट इच्छा र विश्वास चाहिँ परमप्रभुमा हुनु एकदमै जरुरी छ। हालेलुया। हुन्छ, यति नै भन्दै हजुरहरूको माझमा परमप्रभुले धेरै आशिष गर्नुभएको होस् अनि धेरै शक्ति र बल दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु अनि आजको सञ्चालकलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह।